देश विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई येशू ख्रिस्टको नाउँमा सबैजनालाई जय मसीह। तपाईहरू हेरिरहनु भएको छ जीवन को यात्रा र म हुँ तपाईहरूकी प्रिय प्रस्तोता सलोमी दाहाल। कार्यक्रम जीवन को यात्रा हामी तपाईहरूमा छिटै प्रस्तुत गर्दैछौँ। आज म तपाईहरूलाई कार्यक्रम जीवन को यात्रा के हो र यसको उद्देश्य के हो सो बताउन गइरहेको छु। जीवन को यात्रा एक विश्वासको यात्रा हो जहाँ तपाईहरूलाई विश्वास निर्माण गर्ने विभिन्न कन्टेन्टहरू हामी तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। हामी तपाईहरूमाझ विभिन्न अन्तर्वार्ताहरू, कथानक क्रियाकलापहरू साथै खोजमूलक विषयवस्तुहरू तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। अब हामीहरू जाउँ जीवनको यात्राको उद्देश्य के हो भन्ने बारेमा। जीवनको यात्राको महत्त्वपूर्ण उद्देश्य भनेको ईसाई विश्वासलाई मिडिया मार्फत साझा गर्नु हो भने विभिन्न अन्तर्वार्ताहरू वा गवाईहरूद्वारा आफ्नो विश्वासलाई दरिलो पार्नु, उत्साह दिनु हो। जीवन को यात्रा अरूहरूभन्दा किन भिन्न छ त? हामीहरू विभिन्न गवाईहरू समावेश गरेर त्यसबाट हामी कथा वाचन गर्नेछौँ र तपाईहरूमाझ कथा प्रस्तुत गर्नेछौँ। हामीहरूले देखिरहेका छौँ कि ईसाई क्षेत्रमा विभिन्न किसिमका मिसअन्डरस्ट्यान्डिङहरू रहने गरिरहेका हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दाखेरि हामी छोटो रिसर्च बेस्ड डकुमेन्ट्रिजहरू बनाउनेछौँ। तपाईहरूले सुनिसक्नुभयो जीवनको यात्राको उद्देश्यहरू र अरूहरूभन्दा हामी किन भिन्न छौँ भन्ने कुरा तपाईहरूले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। मलाई आशा छ कि तपाईहरूले जीवनको यात्रालाई फलो गर्नुहुनेछ, तपाईहरूले सुन्नुहुनेछ, हेर्नुहुनेछ। मलाई आशा छ कि तपाईहरूले हामीलाई सपोर्ट गर्नुहुनेछ। तपाईहरूले तल दिएको डिस्क्रिप्सनमा देख्न सक्नुहुनेछ हाम्रो कन्ट्याक्ट नम्बरहरू। तपाईहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईहरूको विशेष केही गवाईहरू छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, ताकि हामी तपाईहरूको गवाईहरू समावेश गरेर त्यसबाट हामी कथा वाचन गर्न सक्नेछौँ, ताकि तपाईँका गवाईहरूलाई हामी अरूमाझ साझा गर्न सक्नेछौँ, पुर्याउन सक्नेछौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्क गर्नको लागि हामी डिस्क्रिप्सनमा सम्पर्क नम्बर राख्नेछौँ, कन्ट्याक्ट नम्बर राख्नेछौँ। तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जीवन को यात्रा हेरिरहनुहोला, साथ र सपोर्ट गर्नुहोला भन्दै म तपाईहरूकी प्रिय प्रस्तोता सलोमी दाहाललाई बिदा दिनुहोला। सबैजनालाई जय मसीह, नमस्कार।